नमस्कार, म अधिवक्ता डोमन शाह। आज नेपालको परिवर्तित कानुन मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 5 मा व्यवस्था गरिएको मातृक तथा पैतृक अख्तियारी सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन गइरहेको छु। यो कानुनका विद्यार्थीहरूको लागि पनि उपयोगी रहनेछ र हाम्रो समाजको लागि पनि यो कानुनको बारेमा जानकारी हुन आवश्यक महसुस गरेर मैले यो जानकारी गराउन प्रयत्न गरेको छु। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 5 मा मातृक र पैतृक सम्बन्धी अख्तियारीको व्यवस्था गरिएको छ। निजले के कति अख्तियारी आफ्नो छोराछोरीहरूमाथि प्रयोग गर्न सक्नेछ भन्ने कुराको जानकारी गराइएको छ। यसमा कानुनी व्यवस्था गरिएको छ। यसरी हेर्दाखेरि आमा बाबुको सुपरिवेक्षण र नियन्त्रण रहने भनेर व्यवस्था गरेको छ। जस अन्तर्गत नाबालक छोराछोरी आमा बाबुको सुपरिवेक्षण, निगरानी, नियन्त्रण, संरक्षण वा अख्तियारी अन्तर्गत रहनेछ भनेर व्यवस्था गरिएको छ। नाबालक छोराछोरी यदि छ भने आफ्नो बुवा आमाको नियन्त्रण, निगरानी, संरक्षण, सुपरिवेक्षणको मातहतमा रहेर बस्नुपर्नेछ भन्ने कुराको व्यवस्था गरेको छ। नाबालक छोराछोरीले आफ्नो आमा बुवाको आज्ञा आदेश पालना गर्नुपर्नेछ। निजले जुन नाबालक छोराछोरीलाई आमा बाबुले जुन कानुन सम्मत रूपले आज्ञा आदेशहरू दिन्छन् त्यो आज्ञा आदेशलाई पालना गर्नुपर्ने हुन्छ। मातृक तथा पितृक अख्तियारी संयुक्त रूपमा प्रयोग गर्न पाउने भनेर पनि व्यवस्था गरेको छ। अब यसमा के छ भने आमा बाबुले आफ्ना छोराछोरीको उपर, आफ्नो छोराछोरी उपरको निगरानी, नियन्त्रण, सुपरिवेक्षणको संयुक्त रूपमा जिम्मेवारी वहन गर्नुपर्ने व्यवस्था गरेको छ। त्यो सहमतिले, आफ्नो दुवै बुवा आमाको सहमतिले संयुक्त रूपमा अख्तियारीको प्रयोग गर्न सक्नेछ। त्यस्तै यदि दुवैजनाको सहमति हुन सकेन या दुवैजना मध्ये कसैको कुनै कन्डिसनहरू भयो भने त्यस्तो कन्डिसनमा के गर्ने त भन्ने कुराको बारेमा पनि कानुनले व्यवस्था गरेको छ। जस्तै आमा बाबु मध्ये कसैको मृत्यु भयो भने जीवित रहेको आमाको मृत्यु भने बाबुले, बाबुको मृत्यु भने आमाले त्यस उपरको अख्तियारी प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै आमा बाबु मध्ये कुनै एकजनाको होस ठेगान छैन भने त्यस्तो अवस्थामा होस ठेगान रहेको व्यक्तिले, यदि बाबुको होस ठेगान छैन भने आमाले, आमाको होस ठेगान छैन भने बाबुले त्यो अख्तियारीको प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै आमा बाबु मध्ये भिन्न भएको छ वा सम्बन्ध अन्त्य भएको छ भने त्यस्तो सम्बन्ध अन्त भएको वा भिन्न भएको मध्ये जसको जिम्मामा नाबालक छोराछोरी छन् उसले आफ्नो अख्तियारीको प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै बाबुको ठेगान नरहेको अवस्थामा आमाले आफ्नो अख्तियारी प्रयोग गर्न पाउने व्यवस्था कानुनले गरेको छ। मातृक तथा पैतृक अख्तियारी प्रयोग गर्ने व्यक्तिको अधिकार, जिम्मेवारी र कर्तव्यको पनि कानुनले व्यवस्था गरेको छ। कानुनले तोकिदिएको छ कस्तो कस्तो अधिकार, जिम्मेवारी र कर्तव्यको पालना आमा बाबुलाई पनि छोराछोरीप्रति गर्नुपर्ने भन्ने कुराको व्यवस्था कानुनले तोकिएको छ। जसअनुसार के छ भने नाबालकलाई आफू साथ राख्ने, त्यसपश्चात सामिप्यता दिने तथा निजको काम कारबाही तथा आचरणलाई निगरानी राख्ने भन्ने।
कुराको जिम्मेवारी तोकिएको छ। त्यस्तै खाना लाउन दिने तथा खाना लगाउन र परिश्रम गर्न सिकाउने भनेर पनि व्यवस्था गरेको छ। त्यस पश्चात आमा बुवाले छोराछोरीलाई स्नेह, अनुराग र माया दिने व्यवस्था गरेको छ। सामाजिक मर्यादा, शिष्टाचार, सदाचार, नैतिकता, संस्कार, संस्कृति र रहनसहन सिकाउने, बुझाउने र सो अनुसारको व्यवहार आचरण गर्न सिकाउने भनेर पनि व्यवस्था गरेको छ। इमान्दारीपूर्वक आत्मविश्वास, स्वावलम्बन, सच्चरित्रता, परिश्रम, अनुशासन जस्ता सामाजिक मूल्य मान्यताको आधारित नैतिक शिक्षा दिने भनेर व्यवस्था गरेको छ। त्यस्तै शारीरिक तथा मानसिक स्वास्थ्यप्रति निगरानी राख्ने, स्वास्थ्य उपचार गर्ने र गराउने भन्ने व्यवस्था पनि गरेको छ। आवश्यकता अनुसार खेल्ने, मनोरञ्जनको सामग्रीहरू दिने भनेर व्यवस्था गरेको छ। त्यस्तै आवश्यकता अनुसार मनोरञ्जनको अवसरहरू पनि दिनुपर्ने व्यवस्था गरेको छ। पठनीय तथा सन्देशमूलक नैतिक शिक्षाहरू, शैक्षिक सामग्रीहरू उपलब्ध गराउने व्यवस्था गरेको छ। परिवार, समाज, राष्ट्र तथा मुलुकप्रतिको निष्ठावान रहन मार्गदर्शन दिने भनेर व्यवस्था गरेको छ। कुलत, खराब सङ्गत र अश्लील विषयबाट टाढा राख्ने भनेर कानुनले व्यवस्था गरेको छ। आज्ञा पालन, आदर तथा सम्मान गर्न सिकाउने भनेर कानुनले नै व्यवस्था गरिदिएको छ। त्यति मात्रै कहाँ, शारीरिक, मानसिक तथा बौद्धिक व्यक्तित्वको विकासका लागि आवश्यक पर्ने अन्य जुनसुकै कामहरू गर्न वा गराउन सक्नेछ भनेर त्यो मातृत्व र पितृत्वको अधिकार, जिम्मेवारी र कर्तव्यको बोध हुने गरी कानुनले नै व्यवस्था गरिदिएको छ, जसले गर्दा छोराछोरी, नाबालक छोराछोरीको, नाबालक सन्तानको भविष्य उज्जवल होस् भनेर कानुनले व्यवस्था गरेको छ। भेदभाव गर्न नहुने भनेर पनि व्यवस्था गरेको छ। अहिले हाम्रो संस्कृति सभ्यतामा थोरै भए पनि परिवर्तनको आभास भएको जस्तो देखिन्छ, तर छोरा र छोरीको आधारमा कुनै पनि किसिमले शिक्षा दीक्षा, खेलकुद, स्वास्थ्य उपचार, पालन पोषण, मनोरञ्जनका सुविधाहरू, घरेलु काममा पनि छोरा छोरीको आधारमा वा छोरा छोराबीच र छोरी छोरीबीच भेदभाव गर्न नहुने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै विशेष हेरचाह गर्ने, यदि शारीरिक रूपमा अशक्त, अपाङ्ग छ भने त्यसको आफ्नो आर्थिक हैसियत अनुसार त्यसको सुरक्षा सामाजिक रूपमा, आर्थिक रूपमा त्यसको विशेष हेरचाहको व्यवस्था गरिएको छ। त्यति मात्रै होइन, यसमा के छ भने यदि सङ्क्रामक रोगहरू लागेको छ भने, यदि रोग प्रतिरोधात्मक क्षमतासँग लड्न सक्ने क्षमताहरू नष्ट भए हुने किसिमको रोग लागेको छ भने, कहिले निको नहुने किसिमको रोग लागेको छ भने, हेपाटाइटिस, HIV, AIDS जस्ता रोगहरू लागेको छ भने त्यस्ता छोराछोरीहरूलाई, त्यस्ता नाबालक छोराछोरीहरूलाई विशेष हेरचाह गरेर त्यसको समुचित फाइदा हुने किसिमले त्यसलाई राम्रोसँग रहन, बस्न, मनोरञ्जन गर्नको लागि विशेष व्यवस्था गरेर लालन पालन गर्नुपर्ने व्यवस्था कानुनले गरेको छ। अख्तियारीको प्रयोग गर्दाखेरि आचरण तथा बानी बेहोरामा सुधार गराउन सक्ने व्यवस्था गरेको छ। छोराछोरीलाई, नाबालक छोराछोरीलाई सुपरिवेक्षण, निगरानी, नियन्त्रण गर्ने सिलसिलामा बानी बेहोरा, आचार व्यवहार, निजको चरित्रलाई सुधार गर्नुपर्ने आवश्यकता ठानिएको छ भने, देखिएको छ भने त्यस्तो अवस्थामा निजलाई, अख्तियारी प्रयोग गर्ने व्यक्तिलाई मातृत्व वा पितृत्व को अख्तियारी प्रयोग गर्ने व्यक्तिले उचित सम्झेमा निजले त्यो कार्य पुरा गर्नको लागि आफ्नो अन्य कार्यहरू, अन्य बानी व्यवहारलाई सुधार गराउन सक्नको लागि अन्य कार्यहरू, सुधारात्मक कार्यहरू गराउन सक्नेछ। त्यो कार्य गर्दाखेरि उसलाई दण्ड सजायकै व्यवस्था, हप्काई दप्काईको व्यवस्था पनि भने यसको मतलबै तात्पर्य त्यही हो, हप्काई दप्काई गरेर त्यसलाई बानी व्यवहारलाई सचेत गराउन, सुधार गराउन सक्ने व्यवस्था गरिएको छ। तर त्यसलाई के छ भने यसरी प्रयोग गर्दाखेरि निजको शारीरिक कष्ट हुने वा मानसिक कष्ट हुने किसिमको यातना दिने या व्यवहार गर्न सकिने छैन। र त्यसरी अख्तियारी प्रयोग गर्दाखेरि अख्तियार प्रयोग गर्नको लागि पनि छोराछोरीको अख्तियारी प्रयोग गर्ने क्रममा अख्तियारी अन्यत्र सारेर पनि त्यसको बानी व्यवहार, उसको निजको समुचित लाभ गर्नको लागि अख्तियारी दिन सक्ने भनेर पनि व्यवस्था गरेको छ। जस्तै नाबालक छोराछोरीहरूलाई निजको शिक्षा दीक्षा राम्रो होस् भन्ने, बानी व्यवहार राम्रो होस्, निजको भोलि गएर संस्कार राम्रो होस् भनेर शिक्षक नियुक्त गर्न सक्नेछ। निजको शिक्षक नियुक्त गरेर निजको अख्तियारी, आफ्नो अख्तियारी शिक्षकलाई त्यसको बानी व्यवहार, शैक्षिक अवस्थाहरूलाई गुणस्तर बनाउनको लागि नियुक्त गर्न सक्नेछ। र त्यो मात्रै होइन, यदि कुनै पाठशाला शैक्षिक संस्थाहरूमा यदि होस्टलमै भर्ना गरिदियो भने आफ्नो अख्तियारी होस्टलमा बसुन्जेल निजको समुचित विकास गर्नको लागि त्यो नाबालक छोराछोरीको राम्रो हुनको लागि, उसको भविष्य राम्रो पार्नको लागि, नैतिकवान बन्नको लागि, चरित्रवान बन्नको लागि, राम्रो शिक्षा दीक्षा गर्नको लागि त्यहाँ रहेको शैक्षिक संस्थाको प्रधानाध्यापक, शिक्षकहरू को निगरानी पनि त्यसको भूमिकामा रहन्छन्, त्यो अख्तियारी प्रयोग गर्ने भूमिकामा रहन्छन् भनेर कानुनले व्यवस्था गरेको छ।